नमस्ते, म अहिले यो जङ्गलमा छु। यो पुरै बुढा झरना हो, यहीँ अगाडि बुढा झरना। त्यही बुढा झरनाबाट हामी अब घर जान लाग्यो। हेर्नुहोस्, तपाईँको 3 बजेर 50 मिनट भयो। अब यहाँबाट घर जाने हो। किलोमिटर अब यहाँबाट कति लाग्छ त्यहाँ, यसो त 7 किलोमिटर हो, तैपनि जाउँ यसो कति लाग्छ। तपाईँको रौतहट जिल्लामा पनि त्यो घुम्ने ठाउँहरू थुप्रै छ, तपाईँहरू आउनुहोस्। यसो अहिले भर्खर नुहाएर आयो बुढा झरना। बुढा झरना कति मान्छेलाई त यो बुढा झरनाको बारेमा थाहै छैन। थाहा पनि छ भने यो कहाँबाट पानी आउँछ त्यो पनि थाहा छैन। पानी कहाँबाट निस्किँदो रहेछ त्यो पनि थाहा छैन। कतिलाई त यो अब त्यही सर्लाहीको मान्छेहरूले यो कुन नदीबाट निस्केको हो, कुनबाट निस्केको हो, कहाँबाट, यसलाई के भन्छ केही थाहा छैन। सर्लाहीको थुप्रै केटाहरूलाई एकजनालाई म आफ्नो चस्मा माग्यो, फोटो खिच्नु भनेर चस्मा दियो त चस्मै त्यसले त्यही पानीमा माफी गरिदियो। बच्चा बुच्ची छ। हजुरहरू पनि आउँदाखेरि आउनुहोस् यहाँ। रौतहट जिल्लाबाट यही बाटो जाँदाखेरि तपाईँको 7 किलोमिटर जति छ। यही बाटो सिधै झरना, उताबाट झरनादेखि तपाईँको यो बुढी खोलाबाट उता घरताल तपाईँको जम्मा 3 किलोमिटर छ। त्यही ठ्याक्क घरताल यो यताबाट गएपछि यतैचोटि तपाईँको अगाडि चाँदीपुर छ, यही रेलवे पुल बनाएको छ। चाँदीपुरसम्म तपाईँको यही 7 किलोमिटर छ। अस्ति आउँदा त त्यही देखाएको थियो। अब आज कति देखाउँदो रहेछ हेरौँ। अहिले तिनवटा बाइक त एकदम स्पिडमा गयो, कति स्पिडमा केटाहरू जान्छ। यो त 30को स्पिड छ। रौतहट जिल्लामा पनि घुम्ने ठाउँ थुप्रै छ। तपाईँहरू यता घरतालमा आउँदाखेरि घरताल सब जान्छ, सर्लाहीमा पर्छ घरताल। घरताल जानुहोस्। यहाँ पनि तिनजना चढेर स्पिड गरेको छ। घरतालमा पहिले एक्टिभिटीहरू गर्नु, सबै एक्टिभिटीहरू हुन्छ त्यहाँ, सबै त्यहाँ गर्नुहोस्। यहाँ चढ्नुहोस्, तपाईँको सवार गर्नुहोस्, सवार गर्नुहोस्, साइक्लिङ गर्नुहोस्, पानीवाला बाइक चढ्नुहोस्, सब छ त्यहाँ। तपाईँ त्यसपछि यहीँ आउनुहोस्, यो झरनामा 3 किलोमिटर छ। यो झरनामा नुहाउनुहोस्, त्यसो गर्मी पनि भइसक्यो, नुहाउनुहोस्। नुहाएर एकैचोटि यहाँबाट मन ठन्डा हुन्छ। फेरि यहाँबाट तपाईँ लाग्नुहोस्, उतै लागे भए उतै लाग्नुहोस्, यता लागे भए यता आउनुहोस्। यता यो मर्दा ताल छ एउटा, त्यसको यतै तपाईँको त्यही भोरी देवी छ, त्यसको दर्शन गर्नुहोस्। तपाईँको अब उतैबाट उतै गएपछि तपाईँ उता नुन्थर महादेव गएर दर्शन गर्नुहोस्, उता पौराही बाबाको दर्शन गर्नुहोस्। अनि उता पारी सर्लाहीतिरै पारी तपाईँको त्यो छ के अरे, के भन्छ स्तूपा, स्तूपामा पनि तपाईँ गौतम बुद्धको दर्शन गर्नुहोस्। अनि त्यसपछि त्यही नजिकै 1 किलोमिटर जति तपाईँको ऊ छ के अरे राधाकृष्णको मन्दिर, त्यहाँ तपाईँ दर्शन गर्नुहोस्। त्यसपछि बागमती खोलाको अवलोकन गर्नुहोस्, पहाडको ठन्डा ठन्डा हावा खानुहोस् बसेर त्यहाँ, अनि यताउता डुल्नुहोस्, यता आउनुहोस्। ए चारैतिर छ, यदि टाइम छ भने तपाईँ जङ्गे झरना जानुहोस्।
झरनामा पनि नुहाउनुहोस्। उतातिर छ पौराहीदेखि उत्तर, तपाईँको फुलबारीदेखि यता पश्चिम, पश्चिम भन्छु पूर्व। अहिले टाइम मिल्यो भने फेरि फुलबारीमा जानुहोस् तपाईँ। फुलबारीको छेउमा एउटा तपाईँको भ्यू टावर छ, त्यो टावरमा चढेर तपाईँ अवलोकन गर्नुहोस् भ्यू टावरको तपाईँ। अनि त्यसपछि यता चन्द्रपुर आउनुहोस्, चन्द्रपुरमा घुम्नुहोस्, घुम्ने ठाउँहरू त्यहाँको यसमा स्मृति पार्क छ, त्यसमा घुम्नुहोस् डुल्नुहोस्। तपाईँको त्यही एउटा महादेव छ तपाईँ यता पारी चाँदी खोलाको, त्यसमा दर्शन गर्नु महादेवजीको। त्यसपछि यदि टाइम छ भने तपाईँ गैराटार जानुहोस्, गैराटार जानुहोस्। त्यहाँ त पुरानो डिजाइनबाट जाँतो चल्दो रहेछ, जाँतो। अनि त्यो जाँतोमा तपाईँ त्यो पानीले फेरि थोरै पानीबाट चल्दो रहेछ, त्यो पुलैबाट। भन्नुहुन्छ झरना ठुलो छैन, पुलैबाट एउटा पाइपमा जोडिएको छ, त्यही पाइपमा पुरा तपाईँको भइरहेछ, घुम्छ। अनि जाँतोबाट गहुँ मकै सब निस्कदो रहेछ, त्यो हेर्नुहोस्। अनि त्यही एउटा त्यहाँ पनि पार्क छ, त्यो पार्कको अवलोकन गर्नुहोस्। त्यसपछि उता अलि अगाडि जानुहोस्, चिसापानी छ, त्यो मकवानपुर र रौतहट जिल्लाको बोर्डर, त्यो हेर्नुहोस्, मतलब सिमाना। त्यसपछि तल आउनुहोस्, यता पश्चिमतिर धामी पार्क छ, त्यो पारी धामी पार्कको अवलोकन गर्नुहोस्। तपाईँको रौतहट जिल्लामा सब चारैतिर छ। दक्षिण गएपछि दक्षिण गएपछि महादेवजीको दर्शन गर्नु रौतहट जिल्लामा। उता शिवनगर आफै निस्केको महादेव छ, त्यसमा दर्शन गर्नु। अनि त्यो दर्शन गरिसकेपछि यदि मौलापुर जानु छ भने मौलापुरमा दर्शन गर्नुहोस् तपाईँ महादेवजीको। मौलापुर उता गौर पुग्नुहोस्, गौरमा पनि महादेवजी छ, पुरानो बानेश्वर महादेव, कसैलाई नामै थाहा छैन। बानेश्वर त मान्छेहरूले भन्छ काठमाडौँमा मात्रै हो, तर त्यही बानेश्वर शिवजी हो, त्यसैको नामाकरण बानेश्वर छ। बानेश्वर र त्यहाँको महादेवको हेरेन टेम्पल बानेश्वर महादेवको, तर त्यहाँ छ रौतहट जिल्लामा, त्यो बोर्डर छेउमै पर्छ। छिटै गएर आएर दर्शन सर्शन गरी तपाईँ जानुहोस् त्यहाँ। रौतहट जिल्लामा पनि घुम्यो भने तपाईँको यही घुम्नलाई कति दिन लाग्छ? म त एक महिनादेखि घुम्दैछु। घुम्ने ठाउँमा यो मधेस प्रदेशमा पर्छ। हजुरहरू पनि आउनुहोस् यहाँ मधेस घुम्नुहोस् डुल्नुहोस्। सर्लाहीको त अब भन्दै भनेको छैन, सर्लाहीमा पनि थुप्रै छ। ठुलो कैलाश महादेव दर्शन गर्नु। उता तपाईँ भ्यू टावर छ, भ्यू टावरको दर्शन गर्नु। त्यहाँ वाटिका वन वाटिका छ, अवलोकन गर्नु। त्यसको फेरि पूर्व गएपछि हरियनबाट अलि उता लालबन्दीदेखि पश्चिम, काठमाडौँ पश्चिमको उत्तर, त्यहाँ पनि ठुलो भ्यू टावर बनाइएको छ, त्यहाँ गएर अवलोकन गर्नुहोस् भ्यू टावर। घुम्ने ठाउँ तपाईँको वरिपरि यही मधेस प्रदेशमा पनि थुप्रै ठाउँ छ। मधेस प्रदेशमा त अरू तपाईँको जानकी माताको जन्मस्थल बुवाको जनक राजाको मिथिला नगरी रौतहट जिल्लादेखि तपाईँको उता कुन भन्छ मोरङदेखि उता जिल्ला तिन जिल्ला परेको सुनसरीसम्म तपाईँको त मधेस प्रदेश नै पर्छ। आउनुहोस् हजुरहरू पनि यतातिर मधेसतिर पनि यसो घुम्नको लागि। हवस् त, thank you very much, नमस्ते। अब ब्याट्री खतम हुन लागेछ,